चाहिँ हामीले हिजो गऱ्यौँ कि होइन? यो हिजो गरेको 도면을 갈아 매끄럽게, 매끄럽다 भनेको कसरी? ए मैले यसलाई रेकर्डिङ गरिनँ कि होइन? गरे हो, त्यस्तै लाग्यो मलाई नि, मलाई पनि त्यस्तै लाग्यो। हजुरले भनिदिनु भयो, धन्यवाद। खै मैले यसलाई रेकर्डिङमा राखिनँ के? ओके, के थियो त? के थियो त गरेको एन्सर? मेकुरप्ता अनि खचिता भनेको के थियो? खस्रो चिल्लो बनाउने र खस्रो भागलाई धार लगाउनलाई प्रयोग गर्ने एनमाछे चिल्ल्याउने सामग्री के थियो? टोप, रोल्ला, साफो, खास्की, पेन्ची। ओके, अनि यो पनि हिजो गरे जस्तो लाग्यो। मुगौन छाजेना छाङबिरोल थुर गरुङ्गो सामग्री उपकरणहरूलाई उठाई ओल्लीगना माथि चढाउने वा नोप्रुन गोसुरो अग्लो ठाउँतिर ओम्गिल्ते सार्ने बेला सायङहानुन प्रयोग गर्ने छाङबी के थियो यो? क्रेन। कहिलेकाहीँ यो क्रेन नआइकन यसको सिमिलर के आउँछ? खिचुङ्गी। अनि यसमा यो नोप्पुन गोसुरो नबनिकन अर्को के आउँछ रे? सुफ्यङ उरो। सुफ्यङ भनेको के थियो? यो पनि गरेको यहाँसँग गरेको होला। आङ्गुल फागना खिप्पुन खुमङ्गुल मान्दुलको जमिन खन्ने र गहिरो वाल बनाउने आमसकुल तुन्नुन्दे चट्टान फुटाल्नलाई प्रयोग गर्ने उपकरण के हो? खुल्छाके। ल यहाँसम्म भनेपछि ल ओके। हो उहाँ भाइ हो एक्जाम दिए आए। यो यसमा चाहिँ यहाँ जुममा पनि साथीहरू हुनुहुन्छ, त्यही भएर अहिले बोलाएको, नत्र भने फेरि 10 बजे आएर भन्नु पर्थ्यो, उनीहरूलाई पनि हुन्छ। र अनि यो जुममा अनलाइन पढ्ने साथीहरूलाई भनेपछि सिद्धिन्छ। के कस्तो क्वेसनको बारेमा लेखेकै झन् राम्रो, लिएर आउनुहोस् ल, कपी ल्याइदिनुहोस्। यस्तो हो क्या, यहाँ क्वेसन भनेको सबै याद हुँदैन होइन। अब मैले पोहोर पनि गरेको काम त्यही हो, इक्जाम दिएर आउने, यहाँ साथीहरूलाई भन्ने, अनलाइनमा क्लास पढ्ने साथीहरूलाई हुन्छ, टाइप्स बताउनु त हो नि, हामी त्यो अनुसारको प्रिपेयर गर्ने काम गर्ने हो।
सबैलाई नमस्ते। अनि सर्वप्रथम त सरलाई म धन्यवाद दिन चाहन्छु होइन सर, हजुरको हो, त्यसपछि अर्को के एउटा अनुहार हो सर, यति लामो थिएन के मैले
अहिलेको क्वेसनमा चाहिँ औही नै औही हालिदिन्छु म, होइन नि सबै होइन, पाँचवटा औही, तिनवटा लङ, दुईवटा लङ क्वेसन, चारवटा मुहसे थियान, केही चेन्ज गरौँ न। ल ओके, अब यता चेन्ज गरौँ। यो हिम्मत आउँछ कि यतिको भयो तिमीलाई होइन, सजिलै रहेछ नि त होइन, तिमीले पनि गर्न सक्छौ नै, मना त्यस्तो आइगयो होइन जुनुन भाइले गर्न सक्नु भयो, मैले पनि सक्छु होइन त। डबल गुड। ल हेरौँ, योसँग थियो, यो थियो र हिजो कहाँबाट मैले कताबाट के गरेँ, यहाँबाट नयाँ हो। मोक्चे काठ, ढकदोल इँटा, छलगुन कङ्क्रिट, कङ्क्रिट यो भाइ शान्त। प्रायः जसो यो कङ्क्रिटहरूको पनि सोधिरहेको हुन्छ, फेकदोल, छल, यिनीहरू मैले मोक्चे आएको अहिलेसम्म थाहा पाएको छैन इक्जाममा होइन, तर यो फेकदोल, छलगुन, कङ्क्रिट आयो भन्ने चाहिँ सुनिरहेको छु क्या। अब फेकदोलमा नेमोनान्थोल भनेर सिकायो होला, नेमोनान्थोल चारपाटे ढुङ्गा। अब यसमा चाहिँ यो पहिला अब हामीहरूले खास कुरा के गरेका छौँ भने पहिला आएका क्वेसनमा र अहिले आएका क्वेसनको रिमिक्स हानेर पढौँ, तिनै दोहोरिन थालेर रहेछन्। 23मा हालेका क्वेसनहरू जस्तै हानगुल सानगुल अस्ति मैले इक्जाममा ल्याएको थिएँ, त्यो फाइनल इक्जाममा नि आयो भने ग्रुपमा मेसेज हेरे होला, त्यो पहिलाको क्वेसनमा धेरै सोध्थ्यो क्या, खुक खुक खुक, त्यो कोरियामा विवाहमा पाहुनाहरूलाई खुक मार्छन् भन्ने कुरा हो, त्यो रिपिट भएछ, त्यो पहिला पनि सोधेको थियो। त्यही भएर पनि मैले यो क्लासमा चाहिँ अलिकति त्यो तरिकाको गरौँ भन्ने हो, फाइदा होला। अब यो फेक्टोल पहिला चाहिँ के भनेर एउटालाई कन्फ्युजन बनाउन आएको थियो भने हामीले त माटोको बनाएको देखाएको छौँ, सिमेन्ट र बालुवाबाट बनाइएको चारपाटे ढुङ्गा भनेर आइदियो। अब हामीले त इँटालाई के भन्छौँ त, माटोबाट बनेको भन्छौँ नि त, त्यो सिमेन्ट र बालुवाले गर्दा दिमाग खराब भएको थियो कि पहिला धेरैको, त्यो पनि आउन सक्छ। यिनीहरूको पनि म क्वेसन आयो, छत के अरे छलगुन भनेको छत भइहाल्यो, कङ्क्रिटभित्र राख्ने। अनि यो कङ्क्रिटको नि अघि प्रायः जसो सोधिरहेको हुन्छ, यो सिमेन्ट बालुवा होइन गिटी यिनीहरूलाई पानीमा मिसाएर बनाइएको लेदो जस्तो, मतलब ऊ जस्तो के भन्छ त्यसलाई, त्यो होनापुल भन्छ क्या। त्यो सिमेन्ट मूल मोरे छागारुल सक्कस। अब यति भनेपछि तपाईँले के बुझ्नुहुन्छ? सिमेन्ट मूल मोरे छागाल सक्कस भन्ने के? खुदिन सुकाइने खन्छुक छेर्यौ निर्माणको भौतिक निर्माणको सामग्री हो, जुन खनमूल थोरो थेउर्याङ, थेउर्याङ भनेको के थियो? पुल आदि यर खुजोमुरुल धेरै संरचनाहरू मान्दनुन्दे बनाउँदा सायङ थमिदा प्रयोग हुन्छ। के थियो यो? कङ्क्रिट। यो 2023मा सोधेको, 23-24मा।
अब सबै ए टु जेड त कहाँ हुन्छ र, भाइले भनेको पनि अब कतिपय त्यसमा मिलाउने हो, सबै बिचरा भाइहरूलाई पनि याद हुन्न, तपाईँलाई पनि कहाँ याद हुन्छ र। सर यस्तो टाइपको थियो भन्यो भने त्यही आधारले त बनाउने नि होइन। अब फेरि होइन सर ए यहाँ खन्चुक थिएन सर अर्कै थियो भनेर लड्ने होइन, होइन त्यो मिलाएको लाटा हो। सिमेन्ट मूल मोरे छागल सक्कस यति चाहिँ मिलाउने भन्ने बित्तिकै बुझौँ कि त्यो कङ्क्रिट हो। ल यसको मैले हिजो पढाएको थिएँ लङ प्यासेज, त्यसबाटको सर्ट भन्नुहोस् त। पहिला सुफ्रेस, सुफ्रेस भनेको के हो? त्यो स्प्रिङ टाइपको हुन्छ, साधारण स्प्रिङ टाइपको हुन्छ। त्यो दुईटा उयोलाई जोडेर जस्तो डोरहरूमा पनि यसरी तान्यो भने फुत्त जाने हुन्छ कि, त्यो स्प्रिङले तन्काएको हुन्छ। अनि फुल्ले थाई, खुलेम्फु, छलगुन यिनीहरू त आउँछ होइन। खफु छिबी खोङ्कृत हाम्न्यगुरो फरजिजी आन्दोरोक, खफु जीप चाहिँ अब कङ्क्रिटको प्रेसरबाट दबाबद्वारा फरजिजी आन्दोरोक नफुस्कोस् भनेर याङ चोगुल दुवै साइडमा, खपुचिपको दुइटै साइडमा एनगेले छुनुन जोडिदिने खुम्सो पुफुम धातुको पार्ट्स हो, के हो त? फुलेथाइ, फुलेथाइ। ओके, अब यता गइहालौँ। ग्राइन्डर, ग्राइन्डर, खेल्सोक ह्यान्डल, खेल्सोक ह्यान्डल भनेको के हो त? तार कस्ने, कुन्डी कि हुन्डी? कुन्डी। ड्रिल, ड्रिल, एफे रन्दा। एकचोटि हेरेर के भन्छ तिमीले? छलगुनुल, छलगुन भनेको रडलाई खानदानी कडासँग मुक्की उइए बाँध्नको लागि छलसाना खेलसोक सनुल, छलसा फलामको तार, खेलसोक सन कस्ने तार, खामास बेरेर खोजङ हाल्थे फिक्स गर्ने बेला सायङ हानुन प्रयोग गर्ने खोङ्गु हिम्निदा। अब रडलाई बलियोसँग बाँध्नको लागि फलामको तार अथवा खेलसोक सन भनेको बेन्डिङ तार, मतलब त्यो तार कस्ने, खेलसोक सन भन्ने बुझ्छौ नि होइन, त्यो तार बाँध्ने, के अरे सरी रड बाँध्ने तार, तार बाँध्ने भन्छु, रड बाँध्ने तारलाई बेरेर फिक्स गर्नलाई प्रयोग गर्ने खोङ्गु औजार के हो यो? खेलसोक ह्यान्डल। ल थासल आधा भनेको कङ्क्रिट खनाउनु। याङसेङ आधा, याङसेङ हेर्नु, खुत्ता, खुत्ता जमाउनु, यो खुत्ता भनेको जम्नु हुन्छ, याङसेङ आधा भनेको जमाउनु हुन्छ। जस्तो हामीहरूले त्यो सुकाएर हुन्छ नि, जस्तो तराईतिर गोबरहरू सुकाएको हुन्न, कालो गोबरहरू सुकाएर बनाइन्छ नि, हो त्यस्तै याङसेङ। फेगुन आधा, फेगुन आधा भनेको के हो? रड मिलाउनु कि बिछ्याउनु? मिलाउनु पनि हुन्छ, बिछ्याउनु पनि हुन्छ। हेछे आधा भत्काउनु, निकाल्नु, फुटाउनु टाइपको जान्छ है। कङ्क्रिट खुजोमुल आने कङ्क्रिट संरचनाभित्र थुरखाल भित्र गएको छलगुनुल, अब मतलब कङ्क्रिटको संरचनाभित्र राखिने के, थुराखाल भनेको राखिने, भित्र जाने, पछि गर्दा भित्र हुने हो नि त, त्यो केलाई? छलगुनलाई। छे छारिए रडलाई आफ्नो ठाउँमा नोखो राखेर खोजङ हानुन स्थिर पार्ने कामलाई भनिन्छ। के भनिन्छ? फेगुन आधा। ओके, अब यो कङ्क्रिटलाई कुनै पनि अब थपुचिप यो फर्मा बनाएर त्यहाँ चाहिँ खनाउने कामलाई के भनिन्छ? थासल आधा। अब कतिपय कुराहरू हामीले सुकाएर हुन्छ, या त हुन्छ नि हलफुङ्गीबाट सुकाएर होस् या त घाममा सुकाएर त्यो जमाउने जस्तो काम हुन्छ, त्यसलाई याङसेङ आधा। अनि यो रडहरू यसरी मिलाएर एकअर्कामा मिलाएर बिछ्याएर यसरी बिछ्याउनुलाई फेगुन आधा, अनि यो कस्नुलाई खेल्सोक आधा, खेल्सोक आधा, कस्नेलाई खेल्सोक आधा, छोरी पनि भन्छ, छलगुन छोरी पनि भनिन्छ, खेल्सोक पनि भन्छ। ओके, नेक्स्ट यहाँ जाउँ त। छुङजाङफी भनेको के हो? छुङजाङफी होमो खुङसामा भौतिक संरचनामा प्रयोग गर्ने भारी उपकरणहरू जस्तै डोजर, टिप्पर, ट्रक होइन इत्यादिहरू भारी उपकरणहरू। आन्जन छाङबी सुरक्षित उपकरण, सेफ्टी उपकरण। छन्दोङ खोङ्गो विद्युतीय उपकरण। सेङवाल थोगो जीवनयापनका उपकरण। हजुरलाई यो हेरेर के लाग्छ? के लाग्छ? अब यस्तो हो, हामीले कुनै पनि अवयवको ए टु जेड तपाईँ परीक्षा दिँदा पनि त्यो विचार गर्नलाई सबैको मिनिङ जान्नै पर्छ र जानिएकै हुन्छ भन्ने पनि होइन। फेरि यसको मतलब मिनिङै नजान्नु भने होइन, आइडिया लिने हो त्यहाँबाट, यस्तो कुरालाई यो भनिन्छ भनेर सबै त्यो तरिका मात्रै जाने पनि काम लाग्छ। जस्तै अब यहाँ थोमोक भनेको के हो? भौतिक। खनसल निर्माण, 현장에서 क्षेत्रमा। खुल्छाक, खुल्छाक भनेको के काम हो? खन्ने काम। खुल्छाक भनेको खन्ने, खुल्छाकी भनेको खन्ने मेसिन, भारी उपकरण हो। उनबान ओसार्ने, हाजिगी खाँद्ने, खन्ने काम, ओसार्ने काम, खान्ने काम, खान्ने आदि। खुन हिमी फिर्यो हान छागबुल ठुलो पावर आवश्यक पर्ने कामलाई गर्ने बेला सायङ हानुन प्रयोग गर्ने थेहेङ खिगे छाङबिरुल माराम्निदा ठुल्ठुला मेसिनरी उपकरणलाई भनिन्छ।
अब यस्तो भौतिक संरचना निर्माणहरूको क्षेत्रमा कार्यक्षेत्र, हेन्जाङ भनेको कार्यक्षेत्रमा खन्ने, ओसार्ने, खान्ने आदि ठुल्ठुलो बढी पावर आवश्यक परेको काम गर्ने बेला प्रयोग गर्ने ठुला मेसिनरी उपकरणलाई के भन्छौँ? छुङजाङ हो भारी उपकरण। ल अब यसमा हेरौँ त, खन्चुक सल्गे। खन्चुक भनेको खन्चुक, अब भौतिक निर्माणहरू भवनहरू बनाउने होइन त। सल्गे भनेको के हो? डिजाइन, डिजाइन। फेग्वान खोङसा, फेग्वान भनेको के हो? पाइप, खोङसा निर्माण, ठुल्ठुला त्यो मोटा मोटा पाइपहरूको निर्माण। छोग्यङ छागप, यसलाई हजुरलाई थाहा छ? यो छोग्यङ छागप सुन्नु भएको छ? सुन्नु भएको छैन भने ठिकै छ। त्यो जस्तो बगैँचाहरूको बनाउनको लागि एउटा पहिला बुझ्नुहोस् है, बगैँचाहरू बनाउनलाई हामीले माटो साटो हालेर त्यो सम्माउँछौँ नि, फराकिलो बनाउँछौँ, चौर जस्तो बनाउँछौँ। हो, त्यस्तो चौर जस्तो बनाउने कुनै पनि सतहमा माटो हालेर समतल बनाउने कामलाई भन्छ छोग्यङ छागप, होइन? जमिन समतल बनाउने काम। के अरे रोहित? हो, जमिन त्यो विशेष गरी बगैँचाहरू बनाउनको लागि बढी प्रयोग हुन्छ, जमिन समतल बनाउने काम। थोमोक सिगोङ, थोमोक सिगोङ भनेको के हो फेरि? यो त टाइटलै होला, च्याप्टरको टाइटल छ होला होइन? के हो? के अरे भौतिक संरचना के त? निर्माण। सिगोङ भनेको के हो? खन्जो भनेको के हो? खन्जो भनेको निर्माण होइन, तर यो चाहिँ यो म्यानुफ्याक्चरिङतिर उ जान्छ, यो तपाईँको जहाज साजका बडीहरूमा वेल्डिङ सोल्डिङ गरेर बनाउने ढाँचाहरू बनाउने भन्ने खन्जो जान्छ, तर भौतिकमा चाहिँ सिगोङ जान्छ, भौतिक निर्माण, भौतिक निर्माण। ल अब भवन डिजाइन, पाइप निर्माण, जमिन समतल बनाउने काम, भौतिक निर्माण के होला एकचोटि हेर्नुहोस् त। के अरे? फोरो हाइवे, ख्यौर्याङ ठुल्ठुला पुल, हेम बाँध, हाछन खरे खोला, छङ्बी, यो हाछन छङ्बी मर्मत, यो छङ्बी भनेको फेरि फरक फरक जान्छ है। अब कतै हाम्रो रुमतिर छङ्बी भन्ने भने मिलाउने भन्छ, रुम मिलाउने। खेक्सिल छङ्बी भन्यो भने के हुन्छ? रुम मिलाउने। त्यो कुरा गर्न रुम मिलाउने होइन कि सेटअप गर्ने, रुम सेटअप गर्ने। अब यता मर्मत आदि जस्तै ताङ्गुल थाजीगो जमिन खन्ने, खाक्चोङ खुजोमुरुल सल्छियानुन प्रत्येक प्रकारका संरचनाको निर्माण गर्ने खोङसा निर्माणलाई भनिन्छ। सबैलाई गराउनलाई के भन्छ? अब यहाँ खालि तपाईँले यो जमिनमा माटो हालेर खान्ने काम मात्रै गरे भए छोग्यङ हुन्थ्यो भन्न पाइन्थ्यो, तर यहाँ त सब प्रकारका छन्। अब के के प्रकार भयो? बाटो बनाउने भयो, पुल बनाउने भयो, सम्पूर्ण कुराहरू हो कि होइन? यसलाई चाहिँ केसँग जोड्ने? होमोक सिगोङ। ठिक छ। अब एक दुईवटा गर्ने अनि फेरि हाम्रो क्वेसनतिर जाउँला। अन्त यो पनि क्वेसनै हो, तर यो अघि क्लास भयो। सङथो छागप, ल भन, सङथो भनेको के हो? किताबै छ, कहाँ थुपार्ने हो? खाल्टोमा पुर्नु। अब खाल्टोमा थुपार्ने चाहिँ पुरिन्छ।